आज चाहिँ हाम्रो दाइ चाहिँ जाँदै हुनुहुन्छ है।
लास्टमा रमाइलो भइरह अब। नरुनु, जाने बेला यसरी रुने होइन कि
राम्रो
है। तिमीलाई मिठी धेरै लिएर आउँछु ल।
पोखरा अहिले के अरे सन्तु दाई र नितु भाउजूको एनिभर्सरी हेर्न सक्नुहुन्छ।
लाएर भएन, अब हामीले जुठेमा छौँ। राम्रोसँग जाऊ, आफ्नो ख्याल राख।
मा पैसा पनि छैन, युट्युबबाट आउँछ होला, एक महिनापछि युट्युबबाट आउँछ होला। ल। ल। सो त्यहाँ बन्दैछ हाम्रो, अब के कसो हुन्छ, कति लाग्छ खर्च हेरौँ। ल, सो यस फेरि पनि हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदम सन्चै र आरामै छौँ। सो आजको थम्बनेल टाइटल देखेर सबैजनाले बुझिसक्नुभयो होला के को बारेमा हो भनेर। सो आज चाहिँ हाम्रो दाइ चाहिँ जाँदै हुनुहुन्छ है।
लास्टमा रमाइलो भइरह अब।
अनि
के भन्नु, नरस नरस भइरह अब आफ्नो, अब के भन्छ, बाहिर जाँदाखेरि अब छुट्टी पनि बिदा भइसक्यो, अब जान लाग्यो, अब लास्टमा रमाइलो लागिरह।
अनि मम्मी के भन्नुहुन्छ?
नरुनु, जाने बेला यसरी रुने होइन कि रुनुहुन्न।
राम्रोसँग जाऊ, शुभ यात्रा, जाने बित्तिकै फोन गर।
ल।
अनि टिका सिका लाग्नु पनि भएन, वर्ष दिन नहुने टिकाहरू लाएर गराउनु भएन, अब हामीले जुठेमा छौँ। राम्रोसँग जाऊ, आफ्नो ख्याल राख।
ल ठिक छ।
जाने बित्तिकै फोन गर।
ल अब हामी चाहिँ जानुपर्ने हुन्छ। दाइको फेरि बस पनि छ नि त उता, अब टिकट काट्यो, टिकट त काटेको होइन कि, तर बस फेरि यहीँ उसमा हमाल चोकमा पाइन्छ, त्यो कारणले गर्दाखेरि त्यहाँ जानुपर्ने हुन्छ। अब झोलाहरू लानु छ, दुई दुईवटा झोला छ। अनि खाना
केही कुराको टेन्सन नगर्नु, नआत्तिकन बस्नु। म आउँछु अब चाँडै, काम साम सकेर।
ल ठिक छ, अब जानुपर्ने हुन्छ। यहाँ झोला कुन लिउँ मैले? ल मम्मी। हाँ?
रुन्छु होला भन्नु।
भान्जी आइसक्यो। छिटो आउनु ल।
आउँछु, सकेसम्म छिटो नै आउँछु।
ए ल। भान्जी पनि आइन् गाइज। हेर्दा हेर्दै धेरै दिन बसे जस्तो पनि लागेन। 2 महिना भइसक्यो है, 2 महिना भइसकेछ। भान्जी पनि आइन्। अब भेटेर चाहिँ जाने हो नि अहिले, भान्जालाई भेट्नु पाउनु होइन।
नानु, टाटा। राम्रोसँग बस है, राम्रोसँग पढ है। म आउँछु छिटो नि है, तिमीलाई मिठी धेरै लिएर आउँछु ल। राम्रोसँग पढ है। बाई।
फोन गर्नु मामा भन।
हस्।
ल हिँड्न न ल, गएँ।
ल मम्मी, राम्रोसँग बस्नु, नआत्तिकन। हस्।
ल है त गाइज, अब जानुपर्ने हुन्छ। ल ल, राम्रोसँग जानु ल। ल ल। दाइ पनि जानुभयो अरे। गाइज, दाइ पनि जानुभयो है, बस चढ्नुभयो दाइ पनि। अब के भयो तिमीलाई?
किन भएन?
के भएन? किन उफ्रेको त? किन उफ्रेको त? त्यसै उफ्रिने? अनि मम्मी चाहिँ के गर्दै हो त नि हजुर? त्यो भुवा त जान्न नि त्यसको है? हँ? मेसिन हाल्दा जान्छ होला।
अनि दाइ जानुभयो के अरे?
फोन गरेको छु।
के भन्नु थियो?
गाडी चढ्यो।
ल ठिक छ, अब ऊ पनि दाइ पनि जानुभयो, फेरि म एक्लै एकदमै नराम्रो लाग्छ कि मलाई त होइन। किनभने अब दाइ हुँदाखेरि बसिरहेको थिएँ घरमा, घरमा बस्दा बस्दा फेरि म झन् ऊ नै हुन्छु, एक्लै हुन्छु, यताउति भइरहेको थियो। त्यही पनि केही छैन। चल्ला देखाउन आएको म हजुरहरूलाई है, अस्ति लिएको चल्ला सबै ठिक छ नि, ल हेर्नु। सबै ठिक छ चल्लाहरू त, चल्लाहरू हेर्ने बस्ने के गर्ने हो त जिन्दगीमा होइन, हो कि होइन चल्ले? ल आइज आइज, के हो? नानी आएर हेर्नु न फेरि यहाँ। Hello, Hi, Hello, Hi, Hello, Hi.
Hello. Hi. Hello. Hi. Hello. Hi.
ल नानी चाहिँ त्यस्तो छ, तर यहाँ कुखुराले भएन यस्तो, तिमीहरूले के गरे यो त सबै उयो गरेर। ठिक छ ल, अब यति नै भन्दै राख्छु एकछिन, अनि भेट्छु त हजुरहरूको माझमा है। गाइज म चाहिँ जिम जोइन हुने भनेको नि त, अब चाहिँ अब दाइ पनि आज जानुभयो, अब के गर्नु, अब यो साइकल चाहिँ बनाउने हो कि, यो पङ्चर खटाएको साइकललाई चाहिँ बनाउन खोजेको, अब बन्छ बन्दैन के गर्छ हेरौँ। बेच्नुभन्दा नि अब जिम चाहिँ टाढा छन्, जिम जानुपर्छ भनेर चाहिँ लान खोजेको हो। अब हेरौँ के कस्तो हुन्छ, यो चाहिँ लैजाउँ अनि अब हजुरलाई बाटोमै अपडेट दिउँला है त। गाइज चितवनमा गर्मीबाट एकदमै उ भएको भने यस्तो गर्मी छ नि यता चाहिँ, ए भगवान्। अनि यता हेर्नु न मौसम यस्तो छ होइन, अनि यहाँ साइकल बनाउनु लाग्यो, यहाँ यस्तो छ, साइकल एकदमै खराब छ। अब चितवनमा बसेपछि साइकलै चलाउनु, अरू नचलाउनु, अरू किन्नुको औकात छैन अहिले चाहिँ, औकात बनाउने औकात छैन भन्दा नि औकात छ, तर अहिले नबनाऊ अरू नलिउँ भनेर हो। सो त्यहाँ बन्दैछ हाम्रो, अब के कसो हुन्छ, कति लाग्छ खर्च हेरौँ। अनि जिम सिम जोइन गर्नु यताउति गर्नु भनेको सोचेको छु, अब के कस्तो हुन्छ हेरौँ। साइकल बनाऊ, बनिसकेपछि भेटौँला हजुरहरूलाई। अब बसमा मात्रै गएर खर्च गर्ने कुरो भएन। यहाँ पनि रहेछ गियरवाला, ओए खतरा। ल गियरवाला यिनीहरू छन् सबै होइन। म चाहिँ अब टुक्क फ्री भएर बनाउँछु बस्छु त। सो गाइज यस्तो छ अब फाइनल लुक चाहिँ साइकलको है, यसमा सक्नुहुन्छ। अब साइकल चाहिँ बन्यो, बन्न चाहिँ तर हल्का उ छ, त्यही कारणले गर्दाखेरि चाहिँ उ गरिरहेको छु। अब यो बनाउने अनि यो भयो। कस्तो लाग्छ तिमीलाई?
दामी भयो, नयाँ भयो साइकल त पुरा।
तर यसले चाहिँ मेरो लास्टै हात दुखायो है।
अर्को खालमा छैन अङ्कल यस्तो।
अङ्कल दिन्नन् क्या अब। ल ठिक छ, अब साइकल बन्यो, घर जानुपर्छ। घर गएर अब के कसो सबै कुरो गर्नुपर्छ, यो धोइधाइ गर्नु पऱ्यो। अब म चाहिँ लिएर हिँड्ने भनेको यही हो, अरू होइन। गियर कतिमा चलाउने? यही गियरमा चलाउने? कति गियर गरेर चलाउने?
यताको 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 नचलाउनु, यताको चाहिँ जति चलायो नि
यो नचलाऊ, पछाडिको मात्रै
मतलब कुद्ने चाहिँ अगाडिको लियो कि पछाडिको लियो?
अगाडि
तल तल।
यसले होइन कुद्ने, पछाडिकोले हो र?
यसले कुद्ने।
होइन होला।
यो दुईमा नहाल है, यो दुईमा नहाल, 1 2 3 4 5वटा मात्र छ।
हजुर कुनमा नहाल्ने रे? यो दुइटामा भनेपछि कति हाल्नु भएन? एक हाल्नु भएन, एक हाल्नु भएन नि, एकमा नहालिकन 3 5 7 चलाउने।
एकमा नहाल।
ल ठिक छ। ल अब भयो के अरे यो चाहिँ अब सबै कुरो भयो, अब चलाउने लाने।
यो दाँत छैन यसमा, यो दाँत छैन के।
हजुर अँ अच्छा ल ठिक छ। ल गाइज अब यति भएपछि भयो। सो गाइज हामी घर आइयो साइकल चलाउँदै। अब जिम हल जानुपर्ने एकदमै धेरै। साँच्ची त हामीले बिर्सिरहेको के, त्यो अगाडिको ब्रेकको ऊ पनि भाँच्चो थियो हो। हजुर मलाई त बिर्सिभएको थियौँ भयो त्यो त।
अनि कति लाख त?
2200 कति लाग्यो? 2250 है, 2250 लाग्यो, 200 रुपियाँ र अहिले आउँदा ल्याइदिन्छु भने हो, छोडेर आएको 2000 तिरेर आएँ।
अब राम्रो बनाइदियो।
जान्न बाहिर गएर हेरेर आउनु। ल हामीले चाहिँ बनाइयो। अब मम्मी हुनुहुन्छ, अब म र भान्जा चाहिँ जिम हल जान्छौँ। भान्जाले एउटा गियरवाला, मैले एउटा गियरवाला साइकल लिएर जान्छु। आज बुझेर आउने भनेको बुझेर आउँछौँ अनि बल्ल यताउति हुन्छ अनि भेट्छौँ हजुरहरूको होइन। अब भ्लग चाहिँ भोलि नै स्टार्ट गर्नु पर्ला, रेडी गर्नु पर्ला है त, अहिले राखेको। सो गाइज भर्खरै म सोधेर पनि आएँ। मम्मी भोलिबाट के गर्ने रे?
अब के के हो अब मलाई थाहा छैन, तिमीलाई थाहा होला।
भन्नु न। सो गाइज भोलिबाट जिम गर्ने भनेको म चाहिँ है, अनि जिमको ठाउँमा सोधेर पनि आएको, कति के हो भनेर सोधेर आएको, फर्म सर्म भर्नु पर्दो रहेछ। अनि फोटो छ कि छैन मेरो? पासपोर्ट साइज फोटो चाहिँदो रहेछ होइन। फोटोसोटो लिएको छु। ए अब भोलि बिहान नै जाने हो, बिहानबाट जान्छु। अब चाहिँ अहिले चाहिँ म केराहरू अनि ग्लुकोज लिन जाँदैछु। केरा ग्लुकोज लिन जानु पऱ्यो, अब जानु त पऱ्यो। अब मेरो सवारी भनेको अब यही हुन्छ, के गर्नु, अब यसलाई नै लिएर जानु पऱ्यो। अब साइकलबाट स्टार्ट गरेको जिम स्कुटी बाइकसँग पुगोस् पछि। अब जे होस् राम्रै गर्नु पऱ्यो, गर्नै पऱ्यो, यताउति गर्नै पऱ्यो, राम्रो गर्नु पऱ्यो होइन। अब के के ल्याउँछु हेरौँ, के के भन्दा नि केरा नै होला, अब केरा नै ल्याउनु पऱ्यो। केरा ल्याएर अनि खुर्र जानु पऱ्यो। गएर चाहिँ आउँछु म। एकदम थकाइ लागेको छ, म धेरै साइकल चलाएँ आज, एकदमै खुट्टा पनि दुखेको छ। सो जान्छु अनि भेट्छु हजुरकोमा आइसी, के के ल्याउँछु भनेर देखाउँछु है त। फाइनली गाइज यहाँ हेर्न सक्नुहुन्छ यत्रो ल्याइछ। ए के के सामान ल्याएँ भन्नु होला हजुरले, मैले है खै यहाँ देखाइदिनु त मम्मी के के ल्याएँ।
आज हेर्नुहोस् त, मामाले यहाँ कोला हालेको।
ल त्यो के के हो हेर्नु त।
हुन्छ।
केरा।
त्यो 140 होइन छैन, 140 रुपियाँको ल्याएको, एक दर्जनभन्दा बढी है।
कति काँचो त नि ल्याएको यो हो।
अनि यो अन्डा अस्ति नै हजुरले ल्याएको थियो नि, त्यहीँबाट ल्याएको, त्यो राम्रो खाले अन्डा ठुलोवाला। अनि यो चाहिँ एउटा यहाँ फेरि भान्जा भान्जाले देखाउने हुन्छ, एउटा मिठो खाले बिस्कुट छ मालिस्टिक भन्ने, अहिले भाइरल बिस्कुट। यसलाई के अरे मान्छेले एकदमै रेट देखान् कि यसको एकदमै 100 रुपियाँ, 100 रुपियाँ हो यसको प्राइस है।
यो खाना के भयो नि बाहिर
अनि यहाँ देख्न सक्नुहुन्छ यो त ब्याट्री हो, ल तिम्रो ब्याट्री, यो यसको लागि ब्याट्री। अनि यो के हो, यो रहेको छ मलाई पानी खानको लागि ग्लुकोज। अनि बोतल कुन लाने त नि मैले, यो अब यही त लाने हो, कस्तो लाने हो बोतल?
माथि होइन, त्यस्तो सानो बोतल भएर हुन्छ मासु लगाएको त्यो उसको बोतल, स्प्राइटको बोतल।
अनि कस्तो बोतल लान्छ, कस्तो स्प्राइटको बोतल लाने हो त नि, कस्तो बेइज्जती हुन्छ जिममा गाइस, स्प्राइटको बोतल लाने रे यस्ता थैट।
अनि हो हो दाइसँग सोधा त त्यस्तो बोतलहरू कहाँ हुन्छ?
यस्तो बोतल लाने हो, बरु यो पनि लान्छु साथमा, म पानी हाल्दै खाँदै गर्छु। यही बोतल लाने हो मैले, यो बोतल हो नि त लाने होइन, बरु एकचोटिमा यति पानी खायो भने आनन्द हुन्छ। खोइ मम्मी यो फोर्नु त, ठ्याक्क पैसा कति भयो म टोटल दिन सक्छु, ठ्याक्कै पुग्यो पैसा हो, 50 रुपियाँ फर्केछ तर त्यो मसँग त्यसको पनि उ ल्याइदिएँ मैले, यो के अरे यो
कसको बिस्कुट खै?
कता खसी
बिस्कुट खै?
यो हो क्या हजुरलाई, त्यो मेरो हो कि।
मेरो पनि दिनु न त।
ल यो सबैले आज टेस्ट गर्ने है ल। आउनु आउनु एकछिन यता आउनु, आउनु न, अहिले पख्नु न, पहिले यता आउनु न। ल अब यहाँ चाहिँ हामी सबै भएर होइन कस्तो हुँदो रहेछ यो बिस्कुट भनेर ट्राई गर्ने। ल यहाँ बस्छ सबैजना, ल सबै बस, ल बस्नु।
हुन्छ।
यो त ल्याएको अस्ति मैले ल्याएको थिएँ त,
होइन यो होइन, यो होइन के, यो भाइरल बिस्कुट हो के। ल होइन, ल फोर्नु त,
अर्कै थियो क्या यो त, अस्ति मैले ल्याएको बिस्कुट हो।
फोर्नु न छिटो। ल आज फर्स्ट टाइम है यो माल्की स्टिक हो, यो भाइरल बिस्कुट खसल होइन, यो बिस्कुट होइन के, हजुरले अर्को ल्याउनु भएको के, यो अर्को हो के, नभन्दा यही हो भाइरल बिस्कुट हो यो गाइस।
होइन क्या, होइन होइन होइन, मैले अस्ति ल्याएको थियौँ क्या त्यहाँनिर, अर्को रङको थियो।
यो माल्की स्टिक भन्ने यस्तो कि यस्तो हुँदो रहेछ गाइस है, एकदमै धेरै। सबैले ल सबैले चाख्नु त, पहिला हजुरले चाख्नु त मम्मी कस्तो हुँदो रहेछ, पछि कस्तो छ बाबु
म चाखिरहेको, म चाखिरहेको कस्तो
हो मिठो हुँदो रहेछ। यो मैले चाखेको छैन क्या। के भाइरल भनेको नि त केही फरक छैन। त्यो नुनिलो बिस्कुट हुन्छ नि, त्यो नुनिलो बिस्कुटमा क्रिम हालेको रहेछ भित्रपट्टि, अनि चिनी हालेको रहेछ कि, त्यो वाला रहेछ कि यो बिस्कुट है।
यो त होइन कि भाइरल त अर्को।
यही हो क्या?
अर्को रङको हो।
होइन, यही हो क्या? त्यो त मिठो हुँदो रहेछ गाइस।
नानीले।
सो ठिक छ गाइस, दाइ जानुभएको थियो है, कहाँ पुग्नु भयो? हजुर। अनि हामीले अब यो खाइयो।
माछा।
अब होइन, माछा यहाँ। अब भोलिबाट जिम, अनि यस्तो यस्तो खानुहुन्न होला, केही हुन्न, जे पनि खाए हुन्छ आनन्द जेमा। अनि भोलिबाट चाहिँ जान्छु बिहान बिहान, बिहानै 5वटा केरा आएपछि 5वटा अन्डा पेल्ने यस्तो बनाउँछु म सबै। एक महिना कहीँ जान्न म, कहीँ पनि हिँड्दिनँ। एक महिना मजाले जिम गर्छु, त्यसपछि कहाँ हिँड्छु, के के हुन्छ सबै कुरो देखाउँछु। म पोखरा अहिले के अरे सन्तु दाई र नितु भाउजूको एनिभर्सरी पनि जान पाउँदिनँ। यो एनिभर्सरी नगए पनि उहाँहरूको लागि गिफ्ट म जसरी पनि लैदिन्छु। त्यसैले अब पोखरा गएको ल्या सबै भ्याइदिए।
नखाऊ, भात खानुपर्छ।
त्यो मर्म मिलाए।
म दुई तिनवटा लिएको हो।
अनि कसले?
नानी, त्यत्रो नखाऊ।
नखाऊ।
पेट दुख्यो भनेको होइन।
बिचरा मेरो सानो आऊ। मिठो छ है? है? तिमीलाई केला पनि ल्याइदिन्छु, केला नि खाने है? भोलि खाने, आज होइन। यसको बिस्कुट म भोलि ल्याइदिन्छु ल। है? ल। अब म तिमीलाई इमिली नि ल्याइदिएको, त्यो खासी इमिली खाऊ है, यो नखाऊ है। हस्? ल, अब यति नै हो। अब भोलिबाट जानुपर्ने हो। म एक महिना चाहिँ कहीँ पनि हिँड्दिनँ यसपालि चाहिँ। किन हिँड्दिनँ भन्दाखेरि अहिले घरमा पैसा पनि छैन, युट्युबबाट आउँछ होला, एक महिनापछि युट्युबबाट आउँछ होला। सो युट्युबबाट आएपछि मात्रै यताउति गर्न पाइन्छ होइन त? त्योभन्दा अगाडि जान दिन्छु र कहीँ दिन्न। अब चाहिँ म एक महिनापछि त माग्छु नि।
पैसा।
पैसा छैन होइन। अनि उहाँ दाइ भाउजू के अरे दाइ दिदीलाई पनि केही गिफ्ट पठाइदिन पनि सक्दिनँ अहिले चाहिँ, जान पनि पाउँदिनँ होइन। मम्मी गए पनि मम्मी नि पाउनुहुन्न, भान्जा भान्जी हुनुहुन्छ। तर जान्छु त एकदमै बडी बनाएर एकदमै दामी भएर जान्छु म एक महिनापछि, ट्याक्कै एक महिनापछि म जान्दिनछु। आज कति हो त मम्मी?
27 हो कि कति हो?
27 हो? हो र? 26 हो क्या आज होइन? आज 26 दिन गते, अर्को 26 गतेतिर जान्छ। अब समयले के गर्छ हुन्छ भन्ने कुरो हो। अर्को 26 गतेसम्म एकदमै कस्तो हुन्छ अब हेरौँ। आज यस्तो पातलो छु, अब त्यस बेला कतिको ऊ हुन्छ के हुन्छ अब हेरिराख्नु होला। हजुरहरूले माया साथ सब दिइराख्नु होला। भ्लग रेगुलर नभए पनि गर्ने नै छु, आफ्नो उसमा पनि फोकस गर्नेछु, जिममा पनि। सो आजको लागि यति नै भन्दै हजुरको माझबाट बिदा हुन चाहन्छु। हस्तमा don't forget subscribe and bye bye. Jay Nepal, love you all. Next भिडियोमा भेट्ने त। बाई भन्नु न त।
बाई।